खै त सर पनि आउनु भएको छैन, यति साँझ भइसक्यो, कतिखेर घर जाने हो?
त्यही त, काम पनि सकेको छैन, सरले मार्ने भयो। ए एकछिन दिदी, फोन आयो। हजुर मम्मी।
छोरी, यत्रो साँझ परिसक्यो, तिमी किन नआएको यतिखेरसम्म?
हेर्नुहोस् न मम्मी, यहाँ कामै सकेको छैन, अलिकति ढिलै हुन्छ जस्तो छ।
यहाँ खाना पकाउने बेला भएको थियो, हेर्न कुकरको बिर्को भाँचियो, यहाँ खाना पकाउन पाएन, तैँले एउटा कुकर लिएर आयो हुन्थ्यो।
ओहो मम्मी, मसँग त पैसै छैन अहिले। खै एकचोटि सरसँग मागेर हेर्छु के भन्नुहुँदो रहेछ। अहिले एकछिनमा फोन गर्छु नि मम्मी, म बिजी छु थोरै काममा। हस्।
के भएर अनिसा?
हेर्नु न दिदी, घरमा मम्मीले खाना नै बनाउनु भएन छ, प्रेसर कुकरको ह्यान्डलै भाँचेछ। अब के गर्ने हो? मसँग नि पैसा छैन, कसरी किन्ने हो?
होइन, तिमीहरू के कुरा गरेर बसिरहेको छ यहाँ? कति काम हुन्छ, उता गएर आफ्नो काम गर तिमी। अनिसा, अनि मैले तिमीलाई यसको भिडियो बनाऊ भनेर भनेको थियो, सक्यो सकेन? क्लाइन्टलाई भोलि नै दिनुपर्छ फेरि मैले।
हेर्नु न सर, गर्न त गरिरहेको, तर मैले यो भिडियो सकाउनै सकेको छैन।
ओहो, यत्रो ढिला भइसक्यो, भोलि जसरी पनि त्यो भिडियो पठाउनुपर्छ। काम छैन क्या तिमीहरूको? उता त्यो आइप्याडमा त्यो यसको त्यो पोस्ट बनाउँदै गर त, म यहाँ भिडियो एडिट गरेर भ्याइहाल्छु। खै खै तेरिका, यति जब काम दिँदाखेरि पनि तिमीहरू यार गर्न सक्दैन। एकछिन यहाँ काम गऱ्यो भने कति फोन। ए अनिसा, यो तिम्रो यहाँ हेर, यहाँ फोन आइरहेको छ, आमाले फोन गरिरहेको छ। ल त उठ। तेरिका यार, यहाँ काम गर्ने बेलामा पनि होइन, काम गरेर फेरि फोन आउँछ। हजुर हजुर, ए अँ म आउँछु, घरमा आइहाल्छु। ए खाना मैले अघि बाहिर खाना खाइसकेँ, नास्ता गरिसकेँ, अब म घरमा खाना पर्दैन। ल ल ल ल ल। यहाँ यति धेरै यताको उता उताको यता गरेर रहेछ भिडियो, न त एकछिनमा सकिरहेको थियो नि त यो। यति जब काम पनि राम्रोसँग गर्न नसक्ने तिमीहरू। ल मैले पुरै सकाइसकेँ, अस्मिनालाई पनि घर जानु पऱ्यो भनेर भनिदियो, अब घर गयो हुन्छ तिमीहरू, जाऊ।
दिदी, काम सक्यो अरे, सरले भन्नुभएको घर जाँदा हुन्छ अरे।
अनिसा, अनि घरमा प्रेसर कुकरको बिर्को भाँच्यो भने होइन, तिमी सरसँग पैसा नमाग्ने?
माग्ने भनेको सर रिसाइरहनु भएको छ काम बिगारेर। होस् नमाग्ने दिदी, जाउँ घर।
अनि घरमा के गर्ने त फेरि? मम्मीले पनि खाना खानु भएको छैन होला।
खै दिदी के गर्ने, अब घर गएपछि थाहा हुन्छ। जाउँ आउनुहोस्।
जाउँ।
सर हामी जान्छु है।
एकछिन अनिसा, सुन त, अघि म अफिसमा छिर्दाखेरि तैँले आमासँग गरेको कुराहरू मैले सबै सुनेको थिएँ है। काम ढिला भएको हुनाले म तिमीहरूसँग रिसाएको हो होइन, तर तँलाई घरमा समस्या छ, तिमीहरूले मिहिनेत गरिरहेको छ होइन। तेरो घरमा प्रेसर कुकर चाहिरहेको छ मैले थाहा पाइसकेँ। यो चाहिँ एउटा म्याजिक कुकर हो, यसकै भिडियो हामीले बनाएँ होइन। यो म्याजिक कुकर चाहिँ तैँले लिएर जा है सरको तर्फबाट।
होइन सर, पर्दैन।
हेर अनिसा, राम्रो कम्पनी त्यो होइन जहाँ धेरै काम हुन्छ, राम्रो कम्पनी त्यो हो जहाँ स्टाफको कामसँगै उसको घरको अवस्था पनि बुझ्ने प्रयास गरिन्छ। काम फेरि गर्न सकिन्छ, तर एउटा थाकेको मनलाई समयमा दिएको साथ जीवनभर सम्झना बन्छ। अनि तेरो लागि प्रेसर कुकर मात्र होइन, यो एउटा म्याजिक कुकर हो। थाहा छ तँलाई? तैँले भिडियो बनाएको होइन, यसले के के गर्नुहुन्छ तँलाई थाहा छ नि?
थाहा छ सर, यसमा तिनवटा ढक्कन भएको कारणले यसले प्रेसर कुकर पनि काम गर्यो, अनि तरकारी पकाउनको लागि कराईको पनि काम गर्यो, अनि केही कुराहरू स्टिम गर्नु छ भने त्यसको पनि काम गर्यो, अनि साथसाथै सबै कुरा पाकिसकेपछि यही भाँडामा पनि टेबलमा राखेर सर्भ गर्न सकिन्छ।
धेरै राम्रो। अस्मिना, तिम्रो लागि पनि म कुनै दिन केही दिन्छु ल। अहिले चाहिँ यिनलाई यो एकदम खाँचो छ नि त, यो चाहिँ अनिसाको लागि। र।